नमस्कार हजुर। आज मैले यहाँहरू समक्ष एउटा छोटो कथा लिएर आएको छु र यो छोटो कथाको शीर्षक छ अर्कीरुपा। उता रुपाको आँगनमा नौमती बाजा झ्याइँ झ्याइँ बजिरहेको थियो। यता रामेको आँखामा साउने झरी जसरी आँसुको भेल बगिरहेको थियो। एउटै गाउँको तल्लो र माथिल्लो टोलमा घर भएका रुपा र रामे बालकालदेखि नै सँगै खेले, सँगै बढे र लेखे पढे अनि स्कुल छोडे। प्रावि तहको मात्रै पढाइ हुने स्कुल छोडे पनि ती दुईकोले साथ छोडेनन्। खेतीपातीमा अर्मपर्म गर्दा, सँगै वन जङ्गलमा घाँस दाउरा गर्दा, सँगै हुँदा हुँदै थाहै नपाई जवानी चढ्यो र माया प्रेम बढ्यो। ती जोडीको प्रेम कहानी गाउँभरि नै फैलियो। राम्रा नराम्रा गाईगुई कुरा काटे पनि तिनको बाटोको काँडा र गोठको तगारो बन्न कसैको हिम्मत भने भएन। गाउँका धनीमानी र भलाद्मी सुबेदारकी छोरी रुपाको रूपको डाहा सबैमा भए पनि बिप्ल्याटो कसैले बोल्न सकेन। गरिबको छोरो भए पनि रामेको तागत र साहस देख्दा सबै चुप थिए। त्यो जोडीको प्रेम हुनुमा रामे भन्दा पनि रुपाकै बढी जोड थियो। रुपाले त मुखै फोरेर भनेकी थिए, रामु तिमी बिना म त बाँच्नै नसक्ने भइसकेँ, त्यसैले सक्छौ भने मागेर नभए भागेर भए पनि बिहे गरौँ है। तर रामेले भनेथ्यो, म पनि तिमीलाई भित्री मनदेखि माया गर्छु, तर गरिबको छोरोले तिम्रो शक्तिशाली बुवा सामु कुरा राख्न सक्दिन। रामेको मनसाय बुझेपछि रुपाले सबै कुराको व्यवस्था मै मिलाउँछु भनेर सुर पनि कसेकी थिए। यो कुरो सुबेदारले थाहा पाएर एउटा गरिबको छोरासित छोरी भागेमा आफ्नो ठुलो बेइज्जत हुने ठानी पल्ला गाउँका मुखियाका छोरासित बिहे छिनेकाले आज जन्ती आएका रे। रामेले साहस नगर्नु आफ्नो कमजोरी र बिहेको सुइको समेत नदिनु रुपाको गल्ती ठान्यो। अब यो गाउँमा बस्नु र बाँच्नु नै बेइज्जत ठानेर वनतिर लाग्यो। ठुलो रुखमा डोरीको पासो लागेर झुन्डिनै आँटेको बेलामा एउटा बलियो हातले रामेको कठालो समात्यो र कड्कियो, थुइक्क कातर नामर्द रामे, यही हो तेरो पुरुषार्थ? तेरो रूप, पढाइ, तागत, बल र बुद्धिको अन्तिम स्वरूप यस्तो हो? जब घमण्डी सुबेदारले तँलाई मान्छे नगनेर रुपाको बिहे गरिदियो भन्दैमा यहाँसम्म सोचिस्? अब त मरेर होइन, बाँचेर अर्की रुपासित घरजम गरेर बदला लिनुपर्छ, बुझिस्? यति भनेर त्यो बलियो हातले रामेले समातेको डोरी काटेर टुक्रा टुक्रा पारिदियो। कालो निलो भएको रामेको बकै फुटेन, तर मनमा नै भन्यो, साँच्चै हो, यति ठुलो संसारमा रुपा मात्रै त जन्मेकी छैन। अनि रामेले उसलाई समातेको बलियो हातलाई आफ्नै निधारले ढोगेर भन्यो, अब अर्की रुपा। हस् त हजुर, धन्यवाद।